सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाईम्स समाचार, म वीरेन्द्र मन। सुरु गरौँ 884 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा थप 884 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा 242 महिला र 642 पुरुष गरी थप 884 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभयो। संक्रमित हुनेमा काठमाडौँ उपत्यकाका 187 जना रहेका छन्। काठमाडौँमा 155 जना, भक्तपुरमा 12 जना, ललितपुरमा 19 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 37,340 पुगेको छ। शनिबार 313 जना डिस्चार्ज भएका छन्। यो सँगै कोरोना निको भई डिस्चार्ज हुनेको संख्या 20,555 पुगेको प्रवक्ता गौतमले बताउनुभयो। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा पाल्पाकी 30 वर्षीय महिला, काठमाडौँकी 51 वर्षीय महिला र भक्तपुरकी 72 वर्षीय महिला छन्। त्यस्तै पर्सामा 48 र 49 वर्षीय पुरुष, सिराहामा 84 वर्षीय पुरुष, गोर्खामा 38 वर्षीय पुरुष, कास्कीमा 58 वर्षीय पुरुष, काठमाडौँका 83 वर्षीय पुरुष, ललितपुरका 72 र 61 वर्षीय पुरुष र भक्तपुरका 82 वर्षीय पुरुष रहेको प्रवक्ता गौतमले जानकारी दिनुभयो।
संख्या 20,555 छ। सक्रिय संक्रमितको संख्या 16,578। होम आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 6,445। संस्थागत आइसोलेसनमा रहनुभएका व्यक्तिहरूको संख्या 10,145। गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूको संख्या 313। प्रदेश 1मा इलाममा 1 जना, झापामा 20 जना, धनकुटामा 19 जना, मोरङमा 31 जना, सङ्खुवासभामा 3 जना र सुनसरीमा 24 जना। प्रदेश 2मा धनुषामा 49, पर्सामा 73, बारामा 21, महोत्तरीमा 26, रौतहटमा 5, सप्तरीमा 2, सर्लाहीमा 83 र सिराहामा 22। बागमती प्रदेशमा काठमाडौँमा 155, काभ्रेपलाञ्चोकमा 19, चितवनमा 57, दोलखामा 1, धादिङमा 9, भक्तपुरमा 12, ललितपुरमा 19, मकवानपुरमा 9 र सिन्धुपाल्चोकमा 1। यसैगरी गण्डकी प्रदेशमा कास्कीमा 3, नवलपरासी पूर्वमा 23, लमजुङमा 29 अनि प्रदेश 5मा कपिलवस्तुमा 2, गुल्मीमा 1, दाङमा 19, नवलपरासीमा 10, बाँकेमा 20, रूपन्देहीमा 16। कर्णाली प्रदेशमा जाजरकोटमा 1, जुम्लामा 1, दैलेखमा 1, रुकुम पश्चिममा 1 र सुर्खेतमा 10। सुदूरपश्चिम प्रदेशमा कञ्चनपुरमा 17, कैलालीमा 19, दार्चुलामा 3, बझाङमा 26 र बैतडीमा 21 गरी जम्मा 242 महिला र 642 पुरुष गरी जम्मा 884 जना हुनुहुन्छ। र 12 जनाको निधन भएको छ। निधन हुनेमा 3 जना महिला हुनुहुन्छ। पाल्पाको 30 वर्षीय एक महिला र काठमाडौँको 51 वर्षीय एक महिला र भक्तपुरको 62 वर्षीय एक महिला, 3 जना महिला। र पुरुषहरूमा पर्साको 48 र 39 वर्षीय 2 पुरुष, सिराहामा 84 वर्षीय एक पुरुष, गोर्खामा 38 वर्षीय एक पुरुष, कास्कीमा 58 वर्षीय एक पुरुष, काठमाडौँमा 83 वर्षीय एक पुरुष, ललितपुरमा 72 वर्षीय एक पुरुष र अर्को 61 वर्षीय एक पुरुष गरी 2 जना र भक्तपुरमा 82 वर्षीय एक पुरुष गरी 9 जना र जम्मा 12 जनाको निधन भएको छ र अहिले निधन हुनेको संख्या 207 पुगेको छ।
यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 207 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 16,578 जना रहेका छन्। हाल क्वारेन्टाइनमा 7,035 जना रहेका छन्।
प्रदेश 2 सहित देशभरका 649 स्थानीय तहमा तात्काल अस्पताल खुल्ने भएको छ। स्वास्थ्य मन्त्रालयले अस्पताल सेवा नरहेका स्थानीय तहहरूमा तात्काल अस्पताल खोल्ने निर्णय गरेको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्री भानुभक्त ढकालले अस्पताल नभएका 649 तहमा 500 शैय्याको अस्पताल सेवा तात्काल सुरु गर्ने निर्णय गरेका हुन्। स्वास्थ्य मन्त्रीको सचिवालयका अनुसार ती अस्पतालका लागि आवश्यक औजार र उपकरण खरिदका लागि शुक्रबार मात्रै 64 करोड रुपियाँ निकासा गरिएको छ। अस्पतालमा तात्कालमै कम्तीमा एकजना एमबीबीएस गरेको चिकित्सक, दुईजना नर्स र अन्य स्वास्थ्यकर्मी हुनेछ। यसको व्यवस्थापन स्थानीय तहले गर्नेछन् भने अस्पताल कहाँ सञ्चालन गर्ने भन्ने निर्णय गर्ने अधिकार पनि स्थानीय तहलाई नै दिएको छ। यसैबीच स्वास्थ्य मन्त्री ढकालले सामूहिक लडाईँले मात्र कोरोनालाई परास्त गर्न सकिने बताएका छन्। हिसान चिकित्सक संघ, नर्सिङ एसोसिएसन, राष्ट्रिय स्वास्थ्यकर्मी संघ, स्वास्थ्य प्राविधिक संघ, स्वास्थ्य प्रयोगशाला कर्मी संघ लगायत संस्थाका प्रतिनिधिहरूसँग शुक्रबार संयुक्त छलफलको क्रममा मन्त्री ढकालले कोरोना संक्रमण नियन्त्रण अभियान प्रभावकारी बनाउन सबैको साथ आवश्यक रहेको बताएका हुन्। महोत्तरीमा कोरोना संक्रमणबाट थप 2 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको भंगा नगरपालिका वार्ड नम्बर 1 का वार्ड अध्यक्षका 35 वर्षीय छोरा र पिपरा गाउँपालिका वार्ड नम्बर 7 का 70 वर्षीय वृद्ध रहेको कोरोना विशेष अस्पताल जनकपुरका प्रमुख डाक्टर जामुन प्रसाद सिंहले जानकारी दिनुभयो। उपचारको क्रममा बर्दिवासको एक अस्पतालमा भर्ना रहेको पिपरा गाउँपालिका 7 का 70 वर्षीय वृद्धलाई थप उपचारका लागि प्रादेशिक अस्पताल ल्याइएपछि बिहान उनको मृत्यु भएको डाक्टर सिंहले जानकारी दिनुभयो। त्यस्तै भंगा नगरपालिकाका एक पुरुष पनि उपचारकै क्रममा बिहान प्रादेशिक अस्पतालमा मृत्यु भएको थियो। मृत्यु पश्चात उनीहरूको स्वाब संकलन गरी कोरोना परीक्षण गर्दा रिपोर्ट पोजिटिभ आएको हो। हाल उनीहरूको शव प्रादेशिक अस्पताल जनकपुरमा राखिएको छ। नेपाली सेनाले शव व्यवस्थापन गर्ने जनाइएको छ। यो सँगै महोत्तरीमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 8 पुगेको छ। महोत्तरीको बर्दिवासमा शनिबार बिहान सडक दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। बर्दिवास नगरपालिका 1 स्थित बर्दिवास चौकमा रोकेर राखिएको ना 3 स 2361 नम्बरको अटोलाई RJ 2 GB 3347 नम्बरको भारतीय लरीले ठक्कर दिँदा अटो चालक बर्दिवास नगरपालिका 1 निवासी टेक नारायण श्रेष्ठका 40 वर्षीय छोरा शम्भु श्रेष्ठको मृत्यु भएको हो। गम्भीर घाइते श्रेष्ठलाई उपचारका लागि बर्दिवास जनसेवा अस्पताल लगिएकोमा त्यही मृत्यु भएको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रवक्ता सोनु कुमार शाहले जानकारी दिनुभयो। प्रहरी लहरी चालक अरविन्द कुमार बलायत लरी इलाका प्रहरी कार्यालय बर्दिवासको नियन्त्रणमा छन्। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड अस्पतालमा उपचाररत 84 वर्षीय कोरोना संक्रमितको शुक्रबार राति मृत्यु भएको छ। सिराहाको भदैया 6 का उनको उपचारको क्रममा मृत्यु भएको अस्पतालले जनाएको छ। ज्वरो, खोकी र श्वासमा समस्या देखिएपछि भदौ 6 गते पुरुषलाई प्रतिष्ठानको मेडिसिन वार्डमा भर्ना गरिएको प्रतिष्ठानका प्रवक्ता डाक्टर निदेश सापकोटाले बताउनुभयो। भदौ 7 गते पीसीआर परीक्षणका क्रममा कोरोना पुष्टि भएपछि उनलाई प्रतिष्ठानकै कोभिड अस्पतालमा भर्ना गरिएको थियो। डाक्टर सापकोटाका अनुसार मृगौलाका रोगी रहेका ती पुरुष लामो समयदेखि डायलिसिस समेत गराउँदै आएका थिए। रौतहटको जिङडियामा एकपछि अर्को गरी दुईजना नवयुवकको आकस्मिक मृत्यु भएपछि जिल्ला प्रशासन कार्यालय रौतहटमा शुक्रबार बसेको सर्वपक्षीय बैठकले दुवै मृतकलाई शहीद घोषणा गर्न सम्बन्धित निकायमा सिफारिस गर्ने निर्णय गरेको छ। प्रमुख जिल्ला अधिकारी इन्द्र देवी यादवको संयोजकत्वमा भएको सर्वपक्षीय बैठकले 8 बुँदे निर्णय गर्दै विजयरामको पोस्टमार्टम रिपोर्ट आएपछि गृह मन्त्रालयको छानबिन समितिको प्रतिवेदन प्राप्त भएपछि दुवैको आधारमा सम्बन्धित सरोकारवालासित छलफल गर्ने, दुवै परिवारलाई आर्थिक सहयोग गर्न गरुवा नगरपालिकालाई आग्रह गर्ने, थप आर्थिक सहयोगको लागि केन्द्र तथा प्रदेश सरकारलाई आग्रह गर्ने निर्णय भएको छ।
प्रहरी हिरासतमा रही उपचारको क्रममा मृत्यु भएको घटनाको छानबिनका लागि राष्ट्रिय मानवाधिकार आयोग र राष्ट्रिय दलित आयोग समेत सहभागिता रहने गरी उच्च स्तरीय छानबिन आयोग गठनका लागि गृह मन्त्रालयमा अनुरोध गर्ने निर्णय भएको छ। सर्वपक्षीय बैठकमा सुरक्षा समितिका सम्पूर्ण सदस्य, केही नगरपालिकाका प्रतिनिधि, मानवाधिकार आयोगको प्रदेश कार्यालयका प्रतिनिधि तथा दलित प्रतिनिधि र मृतकको परिवारका तर्फबाट पनि प्रतिनिधिको सहभागिता रहेको थियो। छानबिन प्रतिवेदन र मृतकको पोस्टमार्टम रिपोर्ट नआएसम्म निषेधाज्ञालाई विचार गर्दै संघर्षको कार्यक्रम रोक्ने निर्णय पनि गरिएको छ। कोरोना संक्रमणबाट वीरगञ्जमा थप 3 जनाको मृत्यु भएको छ। वीरगञ्ज 12 बस्ने 43 वर्षीय र वीरगञ्ज 26 मनियारीका 37 वर्षीय पुरुष र वीरगञ्ज 12 मुरलीका 65 वर्षीय महिलाको मृत्यु भएको हो। 43 वर्षीय एकजनाको अस्थायी कोभिड अस्पताल वीरगञ्ज हेल्थ केयर र 37 वर्षीय पुरुषलाई उपचारको लागि काठमाडौँ लैजाँदै गर्दा बाटोमा नै मृत्यु भएको नारायणी अस्पतालका प्रवक्ता डाक्टर अतुलेश चौरसियाले जानकारी दिनुभयो। एचआईभी र हेपाटाइटिस बीले ग्रसित 43 वर्षीय पुरुषको नेशनल मेडिकल कलेजमा उपचार भइरहेको थियो। कोरोना संक्रमण पुष्टि भएपछि शुक्रबार मात्र उनलाई वीरगञ्ज कोभिड अस्पताल हेल्थ केयरमा ल्याइएको थियो। राति 12:55 उनको मृत्यु भएको थियो। अर्का 37 वर्षीय युवकको स्वास्थ्यमा समस्या आएपछि केही दिनदेखि तराई अस्पतालमा उपचार भइरहेको थियो। शुक्रबार दिउँसो कोभिड अस्पताल वीरगञ्ज हेल्थ केयरमा भर्ना गरिएको थियो। स्थिति गम्भीर भएपछि तराई अस्पतालकै एम्बुलेन्समा भेन्टिलेटर र क्रिटिकल केयरमा काम गर्ने स्वास्थ्यकर्मी सहितको थप उपचारका लागि काठमाडौँ रेफर गरिएको थियो। राति 11:41 मुगलिङ पुग्दा उनको मृत्यु भएको स्वास्थ्यकर्मीले जनाएका छन्। त्यस्तै वीरगञ्ज 12 मुरलीकी 65 वर्षीय महिलाको मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या भएपछि शुक्रबार दिउँसो 2 बजेतिर नारायणी अस्पतालमा भर्ना भएकी महिलामा कोरोना संक्रमणको पुष्टि भएको थियो। न्यून रक्तचापको समस्याले ग्रसित उनलाई पखाला पनि लागेको थियो। उपचारको क्रममा साँझ 5:30 बजेतिर उनको मृत्यु भएको अस्पतालका डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। वीरगञ्जका दुईवटा कोभिड अस्पतालमा 39 महिला सहित 131 जना उपचाररत छन्। 33 जना आइसियुमा छन्। आइसियुमा भएकाहरूको अवस्था चिन्ताजनक रहेको बताइएको छ। वीरगञ्ज स्थित वाडा प्रहरी कार्यालय बिर्ताका प्रहरी निरीक्षक र महिला डाक्टर सहित 50 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालको प्रयोगशालामा शुक्रबार राति गरिएको पीसीआर परीक्षणमा थप 50 जनामा संक्रमण देखिएको हो। संक्रमित हुनेमा 5 महिला, 45 पुरुष गरी 50 जना रहेको नारायणी कोभिड अस्पतालका चिकित्सक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। उहाँका अनुसार शुक्रबार प्रयोगशालामा 443 जनाको स्वाबको नमुना परीक्षण गर्दा 5 महिला सहित 50 जनामा संक्रमणको पुष्टि भएको हो। संक्रमित हुनेमा 15 वर्षका किशोरदेखि 56 वर्षका वृद्धसम्म रहेका छन्। थपिएका 50 जना संक्रमित मध्ये पर्साका 31 जना, बाराका 8 जना, धनुषाका 4 जना, महोत्तरीका 3 जना, सर्लाहीका 2 जना, रौतहटका 1 जना र काठमाडौँका 1 जना रहेका छन्। पर्साको वीरगञ्ज महानगरपालिका, पोखरिया नगरपालिका र कालिकामाई गाउँपालिका गरी 31 जनामा संक्रमण देखिएको हो। नेपाल आयल निगमको इन्धन ढुवानी गर्ने ट्याङ्कर विराटनगरमा विस्फोट भएको छ। नेपाल आयल निगम प्रदेश 1 कार्यालयबाट झण्डै 500 मिटर उत्तरमा रहेको राम अवतार मोटर्स ग्यारेजमा ट्याङ्कर विस्फोट भएको हो। ठूलो आवाजमा विस्फोट भएपछि विराटनगर 4 प्रगति टोलका 3 जना बेहोस भएको स्थानीय कीर्तिराज कार्कीले जानकारी दिनुभयो। उहाँका अनुसार ग्यारेजमा काम गर्ने 2 जना मजदुर समेत बेहोस भएका थिए। ग्यारेजमा पार्किङ गरिराखेको ना 4 ख 7166 नम्बरको ट्याङ्कर विस्फोट हुँदा पछाडिको भाग पूर्ण रूपमा क्षति भएको छ। ट्याङ्करमा इन्धन नभएको र खाली रहेको हुँदा ठूलो क्षति हुन पाएनन्। नेपालमा कोरोना भाइरसको संक्रमणबाट 49,000 भन्दा बढी व्यक्तिको मृत्यु हुन सक्ने एक अध्ययनले देखाएको छ। युकेएड Oxford Policy Management University of अक्सफोर्डले गरेको संयुक्त अध्ययनले संक्रमणबाट नेपालमा 49,000 भन्दा बढी मानिसको मृत्यु हुन सक्ने देखाएका छन्। सन् 2020 को अन्तसम्म नेपालमा कोरोनाबाट 49,200 जनाको मृत्यु हुन सक्ने उसले अनुमान गरेको हो। Modelling of COVID-19 studies in Nepal नामक उक्त अध्ययन प्रतिवेदनले कोरोना संक्रमित मध्ये 25% मृत्यु हुन सक्ने निष्कर्ष निकालेको हो। तर नेपालले अवलम्बन गर्ने रणनीतिमा यो कुरा भर पर्ने सुझाव पनि प्रतिवेदनले दिएको छ। नेपालले मध्यम किसिमको रणनीति अपनाएमा यसबाट हुने मृत्युको संख्यालाई 44,000 सीमित गर्न सकिने प्रतिवेदनमा उल्लेख छ। त्यस्तै उच्च अवरोधक रणनीति अपनाएको खण्डमा मृतकको संख्यालाई 33,000मा पनि झार्न सकिने प्रतिवेदनमा बताइएको छ। अन्यथा यो वर्ष सन् 2020 को अन्तसम्म नेपालमा कोरोनाबाट 49,200 जनाको ज्यान जान सक्ने प्रतिवेदनले चेतावनी दिएको छ। त्रिभुवन विश्वविद्यालय त्रिवीको वार्षिक परीक्षा दशैं पछाडि हुने भएको छ। कोभिड-19 को संक्रमण बढ्न थालेपछि तात्काल वार्षिक परीक्षा सम्भव नभएपछि दशैं पछाडि नै परीक्षा गर्ने तयारी गरिएको परीक्षा नियन्त्रक कार्यालय पनिकाका परीक्षा नियन्त्रक पुष्पराज जोशीले जानकारी दिनुभयो। पनिकाले वार्षिक परीक्षा आफैले सञ्चालन गर्ने र सेमेस्टर परीक्षाको जिम्मा भने सम्बन्धित डिन कार्यालयलाई दिएको छ। यसअघि बन्दाबन्दी लकडाउन खुलेसँगै सवारी साधन सञ्चालन भएपछि पनिकाले भदौ 16बाट सेमेस्टर र असोजको पहिलो सप्ताहबाट वार्षिक परीक्षा गर्ने तयारी रहेको थियो। अहिलेको स्थितिमा दशैं अगाडि कुनै पनि परीक्षा गर्न सहज छैन, उहाँले भन्नुभयो। अब वार्षिक अन्तर्गतको सबै परीक्षा दशैंपछि नै हुन्छ। उहाँका अनुसार मङ्सिर 15 वा 20 गतेदेखि परीक्षा गर्ने गरी तयारी गरिने बताउनुभयो। पनिकाले मङ्सिर 20 देखि परीक्षा सञ्चालन गरेर चैतसम्म सबै सकाउने तयारी गरेको छ। नियन्त्रक जोशीले चैतसम्म सबै परीक्षा रहेको परीक्षा सकाएपछि शैक्षिक क्यालेन्डरमा कुनै असर नपर्ने जानकारी दिनुभयो। 4 वर्षे शैक्षिक कार्यक्रमलाई 48 महिनामा सकाउने लक्ष्य पनिकालेको रहेको छ। अहिले ती 4 वर्षे शैक्षिक कार्यक्रम 45 देखि 46 महिनामा सकिने गरेका छन्। काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा शनिबार दशौं दिन पनि जारी छ। कोरोना संक्रमितको संख्या बढेपछि काठमाडौँको 3वटै जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञाका क्रममा बाहिर जिल्लाबाट उपत्यका प्रवेशमा पूर्ण रूपमा बन्देज गरिएको छ। त्यस्तै अत्यावश्यक बाहेकका सेवाहरू बन्द गरिएका छन्। सवारी साधनको सञ्चालन रोकिएको छ भने सर्वसाधारणको हिडडुल प्रतिबन्धित छ। बिहानको केही घण्टा भने अत्यावश्यक दैनिक उपभोग्य सामानको बिक्री तथा खरिदका लागि खुल्ला गरिएको छ। निषेधाज्ञाको उल्लङ्घन गर्नेको संख्या बढेपछि प्रहरीले उल्लङ्घन गर्ने मोटरसाइकल र 4 पाङ्ग्रे सवारीलाई नियन्त्रणमा लिने गरेको छ। त्यस्तै अत्यावश्यक काम बाहेक बाहिर निस्किनेलाई केही समय होल्डिङ सेन्टरमा राखेर छोड्ने गरिएको छ। उपत्यकामा संक्रमितको संख्या बढ्दै गए पनि उपत्यकाका 3वटै काठमाडौँ, भक्तपुर र ललितपुरको जिल्ला प्रशासन कार्यालयले भाद्र 17 गतेसम्म निषेधाज्ञा जारी गरेको छ। बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर झलक गौतमले कोरोना संक्रमणको कारण प्रभावित भएको खोप सेवा वैशाखदेखि नियमित भएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयको नियमित पत्रकार सम्मेलनमा उहाँले पहिलो चरणको लकडाउनमा खोप सेवा प्रभावित भएपछि खोप सेवा सञ्चालन सम्बन्धित मार्गदर्शन बनाएर खोप सेवा सञ्चालन गरिएको बताउनुभयो। उहाँले वैशाखदेखि खोप कार्यकर्तालाई मास्क, सेनिटाइजरको व्यवस्थापन गरी सेवा नियमित गरेको बताउनुभयो। उहाँले लकडाउनकै कारण स्थगित भएको दादुरा रुबेला खोप अभियान कोरोना संक्रमण लकडाउनकै अवस्थामा फेरि सुरु गरिएको पनि बताउनुभयो। उहाँले दादुरा रुबेला खोप अभियान 25,91,000 भन्दा बढी बालबालिकालाई दादुरा रुबेला विरुद्धको खोप दिएको समेत बताउनुभयो। डाक्टर गौतमले लकडाउनकै समयमा 16,37,000 बालबालिकालाई पोलियो विरुद्धको खोप सेवा समेत दिएको बताउनुभयो।
यो संक्रमणहरूलाई रोक्न सकियोस् र हाम्रो नियमित खोप सेवा पनि सुचारू होस् र हाम्रा स्वास्थ्यकर्मीहरूलाई पिपिईको समस्या नहोस् भनेर यसै वर्षदेखि हामीले मास्क, साबुन र सेनिटाइजर खरिद गर्नका लागि खोप कार्यकर्ताहरूलाई उपलब्ध गराउने गरी बजेटको व्यवस्था गरेका छौँ र त्यो जिल्लाहरूमा पठाएका छौँ र सबै जिल्लाहरूलाई म यो सामग्रीहरू खरिद गरेर हाम्रा खोप कार्यकर्ताहरूलाई उपलब्ध गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यसै वर्ष हामीले पूर्ण खोपयुक्त देश घोषणा गर्ने कार्यक्रम रहेको छ। हाम्रा करिब 86वटा नगरपालिकाहरूलाई पूर्ण खोपयुक्त पालिका घोषणा गर्न बाँकी छ र त्यो अभियानमा हामी अहिले लागेका छौँ। र नियमित खोप सेवाका लागि आवश्यक खोप र खोपजन्य सामग्रीहरूको अभाव हुन दिने छैनौँ र त्यो अभाव हुन नदिनका लागि हामीले खोप र खोपजन्य सामग्रीहरूको बहुवर्षीय खरिद योजना पास गरेर त्यो प्रक्रियामा, खरिद प्रक्रियामा त्यो गइसकेको छ र असहज अवस्था भए पनि स्थानीय तह र प्रशासनसँग समन्वय गरी वैकल्पिक योजना बनाएर खोप सेवा नियमित रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ र कतै बालबालिकाहरू छुटेको भए हामीले खोजेर खोप दिनुपर्ने व्यवस्था गर्नुपर्छ र त्यो म हाम्रा स्वास्थ्य कार्यालयहरू, स्वास्थ्य संस्थाहरू र हाम्रा सबै स्वास्थ्य कर्मीहरूलाई अनुरोध गर्न चाहन्छु।
उहाँले हरेक वर्ष करिब 6,20,000 बालबालिकालाई मुखबाट खुवाउने रोटा भाइरस र पोलियो विरुद्धको खोप र सुईको माध्यमबाट 6वटा खोप दिने गरिएको बताउनुभयो। नेपाल इन्जिनियर एसोसिएसन प्रदेश नम्बर 5 ले कपिलवस्तुका विभिन्न पालिकाहरूमा रहेको 95वटा सामुदायिक विद्यालयहरूको क्वारेन्टाइनमा पानी छान्ने फिल्टर वितरण गरेको छ। नेपाल इन्जिनियर एसोसिएसन प्रदेश number 5, Rotary Club of Chitwan Narayangarh, Wine to Water Nepal र रोट्र्याक क्लब अफ नारायणगढले कपिलवस्तुको विद्यालयमा बनाइएको क्वारेन्टाइनमा पानी फिल्टर मेसिन साथै बाल्टिन बाल्टिन स्ट्यान्ड समेत वितरण गरेको हो। समाजप्रतिको उत्तरदायित्व पूरा गर्ने उद्देश्यका साथ वितरण गरिएको फिल्टरबाट शुद्ध पानी खानका लागि क्वारेन्टाइनमा रहेकाहरूलाई ठूलै मद्दत पुग्ने नेपाल इन्जिनियर एसोसिएसन प्रदेश 5 का सभापति कुसुमराज गेवालीले बताउनुभयो। यसअघि कोरोना संक्रमित धेरै रहेका जिल्लाहरूमा प्रदेश 5 का बाँके, बर्दिया, दाङ, रूपन्देही, भैरवा रहेको क्वारेन्टाइनमा ह्यान्ड वास सिस्टम सहित फिल्टर वितरण गरिएको जनाइएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले 3 अर्ब 13 करोड रुपियाँ बराबरको ट्रेजरी बिल वितरण गर्ने भएको छ। बोल कबोल प्रक्रियाका माध्यमबाट जारी गर्न लागेको उक्त ट्रेजरी बिल 2077 साल मङ्सिर 16 गते परिपक्व हुनेछ। बैंकले एक सूचना मार्फत 91 दिनको अवधिका लागि 3 अर्ब 13 करोड रुपियाँ बराबरको ट्रेजरी बिल जारी गर्न लागेको जनाएको छ। भाद्र 15 गते सोमबार 3 बजे बोल कबोल भएर भाद्र 17 गते बुधबार ट्रेजरी बिल जारी हुने बैंकले जनाएको छ। कोरोनाको संक्रमणका कारण छुर्पीको निकासी ठप्प भएपछि प्रदेश 1 मा रहेका साना र ठूला गरी 900 उद्योग प्रभावित भएका छन्। प्रदेश 1बाट युरोप अमेरिका सहित प्रदेश 1बाट युरोप अमेरिका सहित 14 मुलुकमा छुर्पी निकासी हुँदै आएको थियो। पूर्वी नेपालको पहाडी क्षेत्रबाट कुकुर र बिरालोको लागि वार्षिक 90 करोडको दुधको छुर्पी ती मुलुक निकासी हुँदै आएको थियो। नेपालको छुर्पी डग च्यू को रूपमा ती मुलुकमा निकासी हुँदै आएको थियो। तर अहिले अधिकांश छुर्पी उद्योग बन्द भएका छन् भने सञ्चालनमा रहेका उद्योगले पनि उत्पादन भण्डारण गर्नु बाध्यता छ। तयारी अवस्थामा रहेको छुर्पी समेत नेपालबाट निकासी हुन सकेको छैन। प्रदेश 1 का पहाडी जिल्लामा इलाम, पाँचथर, ताप्लेजुङ, तेह्रथुम, सङ्खुवासभा, धनकुटा लगायत पूर्वी पहाडी जिल्लामा छुर्पी उत्पादन हुँदै आएको छुर्पी कुकुर र बिरालोको खाजाका रूपमा America, Canada, Europe, Japan, Korea लगायतका 14 देशमा बिक्री हुँदै आएको थियो। सबैभन्दा बढी इलाममा मात्र 590 छुर्पी उद्योग छन्। अन्य उद्योगमा समेत गरी साना ठूला गरी 900 उद्योग रहेका छन्। फिक्कल डेरी उद्योगका सञ्चालक दिनेश महतले गत वर्ष 26,000 किलो छुर्पी राजधानीको मनराम हिमालय मार्फत अमेरिका, जापान र कोरिया पठाइएका थिए। तर गत वर्ष उनले 2 करोड 34 लाखको छुर्पी बिक्री गरेका थिए। यो वर्ष कोरोना भाइरसको कारण विश्व नै आक्रान्त बनेपछि छुर्पीको अर्डर नआएकोले उद्योगमा उत्पादित ठूलो परिमाणको छुर्पी थन्किए र रहेको उहाँले बताउनुभयो। राजधानीको हिमालयन डग च्यूबाट पूर्वी नेपालमा उत्पादित छुर्पी तेस्रो मुलुक निकासी हुँदै आएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतीय रक्षा मन्त्री राजनाथ सिंह आगामी हप्ता रुसको भ्रमणमा जानुहुने भएको छ। यस वर्षमा रुसका रक्षा मन्त्री सर्गेई साइगुले जानकारी दिनुभयो। उहाँले आगामी हप्ता भारतका रक्षा मन्त्रीलाई रुसमा स्वागत गर्न आफू आतुर रहेको जनाउनु भएको हो। उहाँले भारतीय रक्षा मन्त्री सिंहलाई आगामी हप्ता मस्कोमा स्वागत गर्न आफूहरू आतुर रहेको भनिदिएको अभिव्यक्तिका बारेमा रुसमा रहेको भारतीय दूतावासले ट्वीट मार्फत जानकारी गराएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंह आगामी हप्ता अर्थात् सेप्टेम्बर 4 देखि 6 तारिकसम्म रुसको भ्रमणमा जानुहुनेछ। मास्कोमा आगामी हप्ता संघाई कोअपरेसन अर्गनाइजेसनको बैठक हुन लागेको हो। सो बैठकमा उक्त अर्गनाइजेसनका सदस्य राष्ट्रका रक्षा मन्त्रीहरूको सहभागिता रहनेछ। सोही बैठकमा सहभागी हुन भारतीय रक्षा मन्त्री सिंह पनि त्यसतर्फ जान लाग्नु भएको रुस स्थित भारतीय दूतावासले जानकारी दिएको छ। पाकिस्तानमा भीषण बाढी र पहिरो आएको बताइएको छ। केही दिन यता त्यहाँ जारी वर्षाका कारण बाढीको प्रकोप देखिएको। पाकिस्तानको कराचीमा बाढीले बढी क्षति पुर्याएको समाचारमा जनाइएको छ। प्राप्त पछिल्लो समाचार अनुसार बिहिबार र शुक्रबार जारी रहेको अविरल वर्षा र त्यसपछिको बाढीले गर्दा त्यहाँ कम्तीमा पनि 30 जना नागरिकको ज्यान गएको बताइएको छ। पाकिस्तानका एक पत्रिका डनले दिएको जानकारी अनुसार पाकिस्तानमा गएको कम्तीमा पनि 90 वर्षको रेकर्डभन्दा पनि बढी वर्षा भएको कराचीको मौसम विभागले दिएको जानकारी अनुसार उक्त नगरमा पहिलो पटक 12 घण्टामा नै निकै भारी मात्रामा पानी परेको थियो। भारी वर्षा र बाढीले कराची सहरलाई ठूलो क्षति पुर्याएको छ। त्यहाँ हजारौंको संख्यामा सैनिकहरूलाई उद्धारको लागि परिचालन गरिएको छ। बाढीमा फँसेका सयौं व्यक्तिलाई उद्धार गरिएको छ भने यहाँका हजारौं व्यक्ति बाढीबाट विस्थापित भएका छन्। अकस्मातको भारी वर्षाका कारण त्यहाँको जनजीवन नराम्ररी प्रभावित भएको छ। त्यसैगरी यहाँ धेरै क्षेत्रमा भौतिक संरचनाहरूमा पनि क्षति पुगेको बताइएको छ। वर्षा नरोकिएकोले अझै सतर्क रहन स्थानीय प्रशासनले सूचना जारी गरेका छन्। आवश्यक सहयोगका लागि ठूलो संख्यामा उद्धारकर्मी र सेना परिचालित गरिएको बताइएको छ। विश्वभर 1 करोड 72 लाख भन्दा धेरै व्यक्ति कोरोना संक्रमणबाट निको भएका छन्। वर्ल्डोमिटरका अनुसार अहिलेसम्म 2,49,43,292 जनामा संक्रमण देखिएकोमा 1,73,19,790 जना निको भएका छन्। विश्वभर 8,42,014 जनाको ज्यान गइसकेको छ। सबभन्दा धेरै अमेरिकामा 60,93,000 जनामा संक्रमण देखिएकोमा 33,70,000 जना निको भएका छन् भने 1,85,900 जनाको ज्यान गएको छ। ब्राजिलमा 38,12,000 जनामा संक्रमण देखिएकोमा 1,19,000को ज्यान गएको छ। छिमेकी देश भारतमा 34,61,000 जना संक्रमित भएका छन्। 26,47,000 निको भएका छन्। भारतमा 62,700 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा मात्र भारतमा 76,000 संक्रमित थपिएका छन्। 1,900 जनाको ज्यान गएको छ। अब खेलकुद समाचार। 10 जना भारतीय क्रिकेट खेलाडीमा कोरोना संक्रमणको पुष्टि भएको छ। इन्डियन प्रिमियर लिग IPL खेल्नका लागि संयुक्त अरब इमिरेट UAE पुगेका 10 भारतीय खेलाडीमा कोरोना संक्रमण देखिएको छ। बिहिबार चेन्नईका सदस्यले गराएको परीक्षणमा एक खेलाडी र 10 जना टोली सदस्यमा कोरोना संक्रमण देखिएको हो। भारतीय टोलीका पूर्व कप्तान महेन्द्र सिंह धोनीको टोली चेन्नई सुपर किङ्स र बलर सहित 10 भन्दा धेरै सदस्यमा कोरोना संक्रमण देखिएको हो। अब सबै सदस्यको नतिजा नेगेटिभ नआउँदासम्म टोली प्रशिक्षणमा सहभागी हुन पाउने छैनन्। शुक्रबार पनि टोलीका सबै सदस्यको कोरोना परीक्षण गरिएको छ। कोरोना संक्रमण देखिएका तीव्र गतिका बलर भारतको एक दिवसीय राष्ट्रिय टोलीका सदस्य हुन्। कोरोना पोजिटिभ देखिने अन्य भने टोलीका सहभागी सदस्यहरू छन्। चेन्नई टोली 21 अगस्तमा युए पुगेको थियो। चेन्नईका कति सदस्यलाई संक्रमण देखिएको भन्ने पुष्टि भएको छैन। अन्य केही टोलीले युएमा पुगेर प्रशिक्षण सुरु गरिसकेका छन्। चेन्नईको पनि प्रशिक्षण सुरु गर्न लाग्दा खेलाडीहरूमा संक्रमण देखिएपछि एक साताका लागि क्वारेन्टाइनमा पठाइएको छ। सेप्टेम्बर 19बाट आइपीएल सुरु हुने भनिए पनि अहिलेसम्म भारतीय क्रिकेट कन्ट्रोल बोर्डले तालिका सार्वजनिक गरेको छैन। सेप्टेम्बर 19 तारिकदेखि नोभेम्बर 10 सम्म प्रतियोगिता हुने आयोजकले जनाएका छन्। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।